आज हामी चर्चा गर्दैछौँ पछिल्लो समयकी एकदमै सुन्दर गायिका, लाइभ दोहोरीकी रानी, अझ दर्शकले डिम्पलवाली भनेर चिन्ने नाम कसम रानी ठकुरीको बारेमा। दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी लाइभ दोहोरी मार्फत चर्चामा आएकी, अझ भनौँ दर्शक श्रोताको मन मनमा बस्न सफल भएकी, गालामा टक्क डिम्पल, मिठो हाँसो र चुलबुले स्वभावकी कसम रानी ठकुरीलाई दर्शकले अत्यन्तै मन पराउँछन्। कास्कीको पोखरामा जन्मिएकी कसम रानी झन्डै एक दशकबाट साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेकी छन्। अझ उनले विशेष गरी माया प्रेममा बिछोडिएका प्रेमिकाका रूपमा गाएका दोहोरी त दर्शकको पहिलो रोजाइ हुने गर्छ, किनकि उनले प्रयोग गर्ने हरेक शब्दले मन छुने गर्छ। कसम रानीले प्राय किन यस्तै बिछोडिएका प्रेम कथाका मात्रै गीत गाउँछिन् त, यसको बारेमा थोरै चर्चा गरौँ।
माया गरे यो चोखो जिउ दिए, मुखमा थुक्न पर्नेलाई घिउ दिए, चल्यो बतासा।
उनले केही समय पहिले मिडियामा भनेअनुसार कसैले उनलाई झुटो आश्वासन दिँदै प्रेममा पारेर धोका दिएको कुरा खुलाएकी छन्। सबैको कुरालाई झट्ट विश्वास गर्ने कमालो मनकी कसम रानी ठकुरीलाई प्रेमको कारणले डिप्रेसनसम्म पुर्याएको र कैयौँ पटक त जीवनदेखि हार मानेर आत्महत्या गर्छु भनी घाँटीमा डोरी समेत कसेको उनी बताउँछिन्। कसम रानीको साङ्गीतिक यात्रा सुरुवातीका दिनहरूमा निकै नै कठिन सङ्घर्षबाट साङ्गीतिक क्षेत्रमा स्थापित हुन सफल भएकी एक गायिका हुन्। उनले हालसम्म नबनिदेऊ छुच्चो, कुहिएको आलु जस्ता दर्जनौँ एल्बममा आफ्नो आवाज भर्नुको साथै चर्चित गायकहरू राजु परियार, प्रकाश पराजुली, रेशम निर्दोष, सीताराम परियार, राजन कार्की, कृष्णा कणेल जस्ता थुप्रै चर्चित गायकहरूसँग लाइभ दोहोरी गाएकी छन्। उनले गाएका प्राय सबै लाइभ दोहोरीहरू सर्वाधिक चर्चामा आउने गर्छन्। उनी एक प्रतिभाशाली दोहोरी गायिका हुन्। सामाजिक सञ्जालमा पनि उनको लोकप्रियता उस्तै छ। उनले फेसबुक, टिकटक, युट्युबबाट पनि आफ्ना सिर्जनाहरू दर्शकमाझ पुर्याएर मन जितेकी छन्। युवा पुस्ताहरू बीच पनि उनले फ्यान फलोइङ राम्रै बनाएकी छन्। तपाईँ पनि कसम रानी ठकुरीको फ्यान हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। साथै यस्तै रमाइला भिडियो र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।